इन्द्रेणी।
दुनियाँलाई पार्दिन्छु दङ्गा, पार्दिन्छु दङ्गा, हजुरसँग म छु त अबङ्गा।
ए संसारै हेर्छौ आँखा छन् देख्नलाई, आँखा छन् देख्नलाई, मेरा खुट्टा दिन्छु म टेक्नलाई, पोखरामा बसमा चढौला।
ए हामीले माया लाउने र साँचा, लाउने र साँचा, केले पाल्छौ घरको बालबच्चा।
कुरा सुन्दा यतिकै जले, यतिकै जले, ए सहरमा घर छ मेरो चार तले, पोखरामा बसमा चढौला, बसमा चढौला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। हे दिदी बहिनी उस्तै छु देखेको, उस्तै छु देखेको, भेटै भयो भाग्यले लेखेको, पोखरामा बसमा चढौला, बसमा चढौला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। उस्तै छु देखेको, उस्तै छु देखेको, भेट भयो भाग्यले लेखेको, पोखरामा बसमा चढौला, बसमा चढौला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। बसमा चढौला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला।
हजुर हाम्रो भेट भएको अझै हो, भेट भएको अझै हो, भेट भएको दिन पनि राजै हो। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। भेट भएको आजै हो, भेट भएको आजै हो, भेट भएको दिन पनि राजै हो। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला।
हे भेटै भाछ यहाँसम्म धाउनु भो, यहाँसम्म धाउनु भो, हजुरहरू कहाँदेखि आउनु भो, पोखरामा बसमा चढौला, बसमा चढौला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। यहाँसम्म धाउनु भो, यहाँसम्म धाउनु भो, हजुरहरू कहाँदेखि आउनु भो, पोखरामा बसमा चढौला, बसमा चढौला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। बसमा चढौला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला।
गोर्खादेखि आएकोमा धाएर, आएकोमा धाएर, जान पर्यो पिराती लाएर। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। आएकोमा धाएर, आएकोमा धाएर, जान पर्यो पिराती लाएर। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला,
माग्ने हो, मन छैन भगाउने, मन छैन भगाउने, साँच्चै हो र पिरती लगाउने। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै झरौला। मन छैन भगाउने, मन छैन भगाउने, साँच्चै हो र पिरती लगाउने। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला।
मनको कुरा म कहिले बिसाउने, म कहिले बिसाउने, बरु ज्यानको कोही छौ कि रिसाउने। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। मुखैले बिसाउने, मुखैले बिसाउने, बरु ज्यानको कोही छ कि रिसाउने। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला।
हे लगाइदेऊ माया तिमीलाई के डर हो नि, तिमीलाई के डर हो नि, ए चौतारीको म एक्लो बर हो नि। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। तिमीलाई के डर हो नि, तिमीलाई के डर हो नि, चौतारीको म एक्लो बर हो नि। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला।
एक्लै एक्लै नबसम भौदारे, नबसम भौदारे, जम्ने हो त हामी दुई दौदारे। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। नबसम भौदारे, नबसम भौदारे, जोड्ने हो त हामी दुई दौदारे। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला।
हे ओठै काट्यो चुनावाल खैनीले, चुनावाल खैनीले, कसले आँट्छौ दिदी कि बहिनीले। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। चुनावाल खैनीले, चुनावाल खैनीले, कसले आँट्छौ दिदी बहिनीले। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला।
जाले रुमाल धोएर निजरा, धोएर निजरा, कुन चाहिँ राख्ने हजुरको बिचरा। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला।
एक्लो बसु मन जलाई त, बसु मन जलाई त, दुवै छोड्ने मन छैन मलाई त। पोखरामा बसमा चढौला, बसमा चढौला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। बसु मन जलाई त, बसु मन जलाई त, दुवै छोड्ने मन छैन मलाई त। पोखरामा बसमा चढौला, बसमा चढौला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। बसमा चढौला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला।
हे दुवै राख्छ पर्छन् के पीरा, पर्छन् के पीरा, दुवै पाल्ने के छ त जागिर। बसमा चढौला, बसमा चढौला, बडौलीमा झरौला, तिनौ खोला सँगै तराउला। पर्छन् के पीरा, पर्छन् के पीरा, दुइटै पाल्ने के छ त जागिर। पोखरामा बसमा चढौला, बसमा चढौला, बडौलीमा झरौला, तिनौ खोला सँगै तराउला। बसमा चढौला, बडौलीमा झरौला, तिनौ खोला सँगै तराउला।
हे तिमलाई माया लागेकै हैन र, लागेकै हैन र, यत्रो जागिर इन्द्रेणी छैन र। पोखरामा बसमा चढौला, बसमा चढौला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। लागेको हैन र, लागेको हैन र, यत्रो जागिर इन्द्रेणी छैन र। पोखरामा बसमा चढौला, बसमा चढौला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। बसमा चढौला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला।
हे हामीले माया लाउने र साँचा, लाउने र साँचा, केले पाल्छौ घरको बालबच्चा। बसमा चढौला, बसमा चढौला, बडौलीमा झरौला, तिनौ खोला सँगै तराउला। लाउँछ र साँचा, लाउँछ र साँचा, क्यारे पाल्छौ घरका बालबच्चा। पोखरामा बसमा चढौला, बसमा चढौला, बडौलीमा झरौला, तिनौ खोला सँगै तराउला। बसमा चढौला, बडौलीमा झरौला, तिनौ खोला सँगै तराउला।
कुरा सुन्दा यतिकै जले, यतिकै जले, ए सहरमा घर छ मेरो चार तले। पोखरामा बसमा चढौला, बसमा चढौला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। त्यतिकै जले, त्यतिकै जले, काठमाडौँमा घर छ नि चार तले। पोखरामा बसमा चढौला, बसमा चढौला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। बसमा चढौला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला।
हामीले घरबार जोटके जल्ले, जोटके जल्ले, नापार भई बच्चाको बिचल्ली। बसमा चढौला, बसमा चढौला, बडौलीमा झरौला, तिनौ खोला सँगै तराउला। जोडके जल्ले, जोडके जल्ले, नपार भई बच्चाको बिचल्ली। पोखरामा बसमा चढौला, बसमा चढौला, बडौलीमा झरौला, तिनौ खोला सँगै तराउला। बसमा चढौला,
भोको राख्दिन भइन र, राख्दिन भइन र, मेरा बच्चा तिम्रा नि हैन र। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। राख्दिन भइन र, राख्दिन भइन र, मेरा बच्चा तिम्रो नि हैन र। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला।
ए यो मायालाई हुन्न म हुनलाई, हुन्न म हुनलाई, नलौ बच्चा सम्झेर रुनलाई। पोखराको बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। हुन्न म हुनलाई, हुन्न म हुनलाई, नलौ बच्चा सम्झेर रुनलाई। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला।
हे मुखले राम राम कतिले घिनाए, कतिले घिनाए, ए पिर नल्याउ क्या सुखका दिन आए। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। कतिले घुनाए, कतिले घिनाए, अब हाम्रा सुखका दिन आए। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला।
दुनियाँलाई पार्दिन्छु दङ्गा, पार्दिन्छु दङ्गा, हजुरसँग म छु त अबङ्गा। पोखराको बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। पार्छु नि दङ्गा, पार्छु नि दङ्गा, हजुर स्वस्थ म छु त अपाङ्ग। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला।
ए संसारै हेर्छौ आँखा छन् देख्नलाई, आँखा छन् देख्नलाई, मेरा खुट्टा दिन्छु म टेक्नलाई। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। आँखा छन् देख्नलाई, आँखा छन् देख्नलाई, मेरा खुट्टा दिन्छु म टेक्नलाई। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला।
हे अब मेरो घर जम्ने भयो, घर जम्ने भयो, अब मलाई यहाँ भन्दा के चाहियो? पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। घर जाने भयो, घर जाने भयो, अब मलाई यो भन्दा के चाहियो? पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला।
हे दुवै बहिनी मसँगै जाने हो, मसँगै जाने हो, भोकमा भोजन प्यासको म पानी हो। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। मसँगै जाने हो, मसँगै जाने हो, भोकमा भोजन प्यासको म पानी हो। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला।
ए झुटो आशा भो मलाई पर्दैन, भो मलाई पर्दैन, एक थाप्लोमा दुई नामले अर्दैन। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा छराउला, तिनौ खोला सँगै तराउला।
ल है मार्यो।
भो मलाई पर्दैन, भो मलाई पर्दैन, एक थाप्लोमा दुई नाम्लो अट्दैन। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा छराउला, तिनौ खोला सँगै तराउला। बसमा चढाउला, बटौलीमा छराउला, तिनौ खोला सँगै तराउला।
हे दुवै राम्री क्या सुहाउने दुलै छ, मेरो ज्यानलाई के होइन हजुर। दुवै राम्री क्या सुहाउने दुलै छ, क्या सुहाउने दुलै छ, अड्छ अड्छ यो थाप्लो ठुलै छ। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। क्या सुहाउने दुलै छ, क्या सुहाउने दुलै छ, अड्छ अड्छ यो थाप्लो ठुलै छ। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला।
अहिले माया हाँसेर लाउला, हाँसेर लाउला, पछि दुःख दिँदा पो चल पाउला। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा छराउला, तिनौ खोला सँगै तराउला। हाँसेर लाउला, हाँसेर लाउला, पछि दुःख दिँदा पो चाल पाउला। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा छराउला, तिनौ खोला सँगै तराउला। बसमा चढाउला, बटौलीमा छराउला, तिनौ खोला सँगै तराउला।
हे दुई बुढीको भरैमा परौला, भरैमा परौला, देवी बनाई म पूजा गरौला। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। भरैमा परौला, भरैमा परौला, देवी मानी म पूजा गरौला। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। बसमा चढाउला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला।
ए दामी भेट्यौ जीवनका साथी, जीवनका साथी, हजुर शिव म बन्छु पार्वती। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा छराउला, तिनौ खोला सँगै तराउला। जीवनको साथी, जीवनको साथी, हजुर शिव म बन्छु पार्वती। पोखरामा बसमा चढाउला, बसमा चढाउला, बटौलीमा छराउला, तिनौ खोला सँगै तराउला। बसमा चढाउला, बटौलीमा छराउला, तिनौ खोला सँगै तराउला।
हे भए शिव कहाँ पाइला रोक्छु म, कहाँ पाइला रोक्छु म, बुयाउ सानो जुरुकै बोक्छु म। पोखरामा बसमा चढौला, बसमा चढौला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। कहाँ पाइला रोक्छु म, कहाँ पाइला रोक्छु म, बुयाउ सानो जुरुकै बोक्छु म। पोखरामा बसमा चढौला, बसमा चढौला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। बसमा चढौला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला।
हे आज मलाई के के भयो खै, के के नै भयो खै, कस्तो लाग्छ ज्वाइँ राजा कृष्ण दाई। बसमा चढौला, बसमा चढौला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। के के नै भयो है, के के नै भयो है, कस्तो लाग्यो ज्वाइँ राजा कृष्ण दाई। पोखरामा बसमा चढौला, बसमा चढौला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। बसमा चढौला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला।
हे कृष्ण दाजु तीन छक्कै पर्दैछन्, तीन छक्कै पर्दैछन्, कन्यादानको तयारी गर्दैछन्। पोखरामा बसमा चढौला, बसमा चढौला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। तीन छक्कै पर्दैछन्, तीन छक्कै पर्दैछन्, कन्यादानको तयारी गर्दैछन्। पोखरामा बसमा चढौला, बसमा चढौला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। बसमा चढौला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला।
ए मोरङ्गी त सिन्दुरको धर्कोले, सिन्दुरको धर्कोले, कतै डाहा गर्छौ कि अर्कोले। पोखरामा बसमा चढौला, बसमा चढौला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। सिन्दुरको धर्कोले, सिन्दुरको धर्कोले, कतै डाहा गर्छन् कि अर्कोले। पोखरामा बसमा चढौला, बसमा चढौला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। बसमा चढौला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला।
हे मायाको भार दुईटीमा बिसाउने, दिदी र बहिनीमा क्या। हे मायाको भार दुईटीमा बिसाउने, दुईटीमा बिसाउने, रिसाए त्यही मन माया रिसाउने। पोखरामा बसमा चढौला, बसमा चढौला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। दुईटीमा बिसाउने, दुईटीमा बिसाउने, रिसाए मन माया रिसाउने। पोखरामा बसमा चढौला, बसमा चढौला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। बसमा चढौला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला।
ए सुन्नुहोस् है मेरो प्यारो दिजु, छर हजुरमा दिलमा छाप, हजुरको दिलमा छाप, गर्न हुन्न क्या हो त त्यस्तो पाप। पोखराको बसमा चढौला, बसमा चढौला, बटौलीमा झरौला, तिनौ खोला सँगै तरौला। हजुरको दिलमा छाप, हजुरको दिलमा छाप, गर्न हुन्न क्या हो त त्यस्तो पाप। पोखरामा बसमा चढौला,
दिउँ। निकै मिठो यो भाका अमेरिकामा रहनुभएका अति प्रिय कलाकार, सर्वाधिक चर्चित कलाकार कृष्ण देवकोटाको यो गीत उहाँलाई सम्मान गर्दै इन्द्रेणीका कलाकार युवराज चौलागाई र गोर्खा ऐरी भन्ज्याङ कठाले चौरकी अत्यन्तै प्रतिभाशाली बहिनी पर्तमाया गुरुङका बीचमा भयो। बिष्णुमाया गुरुङ र पर्तमाया गुरुङ शारीरिक रूपमा अशक्तता छ, तर विवेक, बुद्धि, चेतना र जोस जाँगरले उहाँहरू हामीभन्दा नि कडा हुनुहुन्छ। उहाँहरूलाई जोरदार ताली दिउँ। तपाईँ हिमालय टेलिभिजनमा हुनुहुन्छ, इन्द्रेणी.com युट्युबमा हुनुहुन्छ। धेरै वर्ष पहिलादेखि हामीले बिष्णुमाया र पर्तमायालाई सहयोग गर्दै उहाँहरूको इन्द्रेणीले घरै बनाइदिएर उहाँहरूलाई व्यवस्थापन गरेका छौँ। आङदामु शेर्पा, फुटी शेर्पा धुँदै गिरबहादुर गुरुङ दाजु लगायत कैयौँले हामीलाई साथ दिनुभएको छ। उहाँहरूलाई हार्दिक हार्दिक सम्मान। आज गिरबहादुर गुरुङ आएर शान्ति गुरुङ सहित उहाँको बुवाको तर्फबाट रु 1 लाख उहाँहरूलाई हस्तान्तरण पनि गर्नुभयो र हामीले रु 21,000 हस्तान्तरण गऱ्यौँ र उहाँहरूको गीत पनि गाउने एउटा कला थियो, त्यो कलालाई हामीले राख्यौँ। आज अत्यन्तै मिठो दोहोरी गाउनुभयो युवराज चौलागाई, आफैमा त्यस्तो कडा गायक, भूपेन्द्र पराजुली र दिलीप सुनारको साथ लिनुभयो। यता कृष्ण बजगाई र बिष्णुमाया गुरुङ अनि मनमाया वाइबाको साथ पाउँदा पर्तमायाले पनि साँच्चै मिठो गीत गाउनुभयो। पर्तमाया, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
आज कस्तो लाग्यो भन्नुहोस् त?
युवराज सरसँग गीत गाउन फर्स्ट चान्स हो मेरो। मिठो नमिठो गाउने प्रयास गरेँ तर मेरो गलाले साथ दिएको थिएन र मलाई यो रोग निस्केको पनि 1.5 वर्ष जति भयो। बोल्दा बोल्दै नै भित्रभित्र दबाउँदै जाने हो मेरो भोइस। नमिठो कमेन्ट नगरिदिनु होला, हामी एउटा गीतमा मात्रै भनेको थियौँ। हुन्छ,
तपाईँले त युवराजका घरमा बच्चा बच्ची रहेछन्, गाह्रो पर्छ कि?
थाहा पाउँछु नि सर, किन थाहा पाउन्न, म हरेक कुरा हेरिरहेको हुन्छु।
आज युवराजसँग गाउँदा धोको पुरा भयो कि नै?
हजुर।
अब गाउने इच्छा कोसँग छ तपाईँको?
हजुर, अब यो गलाले साथ दियो भने फेरि पनि आएर गाउने कोसिस गर्छु सर।
कोसँग गाउने मन छ अब?
अब हजुरले जुन हेरिदिनुहुन्छ ज्वाइँ राजा फेरि नौलो, उहाँसँगै गाउँछु।
हाम्रो कृष्ण दाइले सबैलाई दिनुहुन्छ, कसलाई जाऊँ कसलाई नजाऊँ, सबै भाइ जस्तो छ, छोरा जस्तो छ, कसलाई जाऊँ कसलाई नजाऊँ।
आज कस्तो लाग्यो बहिनीको दोहोरी?
राम्रो लाग्यो सर, राम्रो।
युवराजजी, आज तपाईँको कस्तो राम्रो दोहोरी क्या, बडा गढेर गाउनुभयो, के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद छ। एकदम गोर्खादेखिबाट आउनुभएका हाम्रा दुईजना दिदीहरू पर्तमाया र बिष्णुमाया दिदी, तपाईँहरूलाई म हृदयदेखि उच्च सम्मान व्यक्त गर्दछु। दोहोरी त हामीले एउटा विषयमा खेल्ने कोसिस गरियो, तर यो दोहोरी दोहोरीमै सीमित छ। दिदीहरूलाई यो खालको दोहोरी गाइरहँदा एकछिन भने पनि यो खालको एउटा आनन्दको अनुभूति भएको होला भन्ने मैले महसुस गरेको छु। र हाम्रो दोहोरी हेरेर बस्नुहुने सबै दर्शकहरूलाई पनि दिदीहरूलाई खुसी दिएरै गायो भन्ने खालको परेको होला भन्ने मलाई महसुस भइराखेको छ। दिदीहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। गीतमा भने जस्तै मिल्ने भए त दिदीहरूको खुट्टामा समस्या छ, तर मेरो खुट्टै दिन सक्थेँ, तर मिल्दैन होइन। तर यो एउटा गीत हामीले कथा बनाएर गाएका छौँ। पक्कै पनि अन्यथा नमानिकन यो दोहोरीलाई सहर्ष राम्रो मानेर एकदम माया गरिदिनु होला। म धन्यवाद दिन चाहन्छु।
प्रकाशजी, यहाँलाई कस्तो लाग्यो आज दिनभरि बस्दा?
वास्तवमा यो इन्द्रेणीको सुरुवातदेखि नै हामी सँगसँगै थियौँ। आज म यो इन्द्रेणीको जुन देश विदेशमा एउटा गाउँ ठाउँ सहर हरेक ठाउँ हिमाल पहाड तराई जताततै चाहिँ इन्द्रेणी छ। त्यो इन्द्रेणीको बाहिरको जुन चर्चा छ, यो स्टुडियोभित्रको जुन दुःख पीडा धेरै छ यहाँभित्र होइन, यो चाहिँ म अनुभूत गर्न चाहन्थेँ। किनभने म यो कुरालाई अर्को तरिकाले बाहिर चाहिँ अभिव्यक्त गर्न पनि प्रयास गरिरहेको छु एउटा कुनै पुस्तक या केही लेखन मार्फत। खास म गाउन पनि आउँदैन, तर युवराजजीको छेउमा आएपछि सुरु सुरुमा अलिक अलमल अलमल भएको थियो। उहाँलाई त्यो एनर्जी, उहाँको ऊर्जा हेर्दा हेर्दै म त अलि तगडा तगडा जस्तो भएछु है। लास्ट लास्ट आवरमा यतिखेरसम्म भोकभोकै हुँदाखेरि पनि झन् जति पछि अब त्यति ऊर्जा आउँदो रहेछ यहाँ त। इन्द्रेणीभित्र आइसकेपछि कृष्ण गणेशलाई किन यत्रो ऊर्जा आउँछ खाना नखाँदा पानी नखाँदाखेरि भनेको यो इन्द्रेणीको यो भित्र त्यो बेग्लै खालको ऊर्जा रहेछ। मलाई त्यो अनुभूति भइरहेछ, असाध्यै राम्रो अनुभूति भयो। र मैले आज अरू सामान्य इन्द्रेणीका चाहिँ निरन्तरका क्रमहरू बाहेक दुईटा सबैलाई एउटा सन्देश दिने खालको जुन दुईजना दिदीहरू यहाँ आउनुभयो, उहाँहरूले जुन किसिमको गीत गाउनुभयो, यो गीत गाउँदाखेरि मलाई लाग्छ कि उहाँहरूले वास्तवमा कुनै त्यस्तो अलग खालको आफू भए जस्तो अनुभूति गर्नु भएन होला जस्तो लाग्यो मलाई। एकदमै एउटा सबै अरू सरहको फिल गर्नुभयो होला जस्तो लाग्यो। त्यसमा युवराजजीको त्यो एउटा उदारतापूर्वक उहाँहरूको भावनालाई अनुभूत गरेर अभिव्यक्त गरेको त्यो उहाँहरूप्रतिको सम्मानमूलक गीत असाध्यै मलाई मन पर्यो, एकदम साँच्चै मलाई साह्रै मन पर्यो। अनि हाम्रा दुईजना भाइ बहिनीहरू सृष्टि बुढा र हाम्रो दिलीप सुनार भाइ, त्यो पनि मलाई एकदम रमाइलो र फरकपन लाग्यो। त्यस कारणले आज फरकपनको एउटा समुद्रभित्र म मजाले एकदम आनन्द लिएर वास्तवमा यो गीत सङ्गीत जुन चाहिँ अग्रजलाई सम्मान नयाँलाई प्रोत्साहन भनेर यहाँले नारा राख्नु भएको छ, त्यो समुद्रको छालमा त्यो बिचमा चाहिँ म आज रमाएको अनुभूत भयो मलाई। धेरै धेरै धन्यवाद यो अवसरको लागि।
कस्तो लाग्यो सुबेदार मेजर साहब?
फर्स्ट टाइम इन्द्रेणी आएको, त्यस कारणले गर्दाखेरि हामीले जो टेलिभिजनमा देख्ने इन्द्रेणी र यसमा चाहिँ धेरै फरक रहेछ।
सावित्री शर्मा र डोलराज शर्मा स्याङ्जा वालिङ गरौँ कालिका काठमाडौँमा हुनुहुन्छ। उहाँले रु 50,000 रुपियाँ दिनदुखी अप्ठ्यारोमा परेका व्यक्तिलाई दिनुहोला भन्नुभएको थियो। सावित्री शर्माले कृष्णजी तपाईँले बिरामीलाई कति पैसा दिनुहुन्छ, बिरामीको लागि सहयोग गर्छौँ, दुःख पाएकालाई दिनुहोला भन्नुभएको थियो। उहाँलाई हृदयदेखि सम्मान छ सावित्री शर्मालाई। उहाँको घर स्याङ्जा वालिङभन्दा माथि काफल डाँडामा हो र अहिले यहाँ काठमाडौँमा छ। र डोलराज शर्माले गरौँ कालिका मन्दिरलाई बनाउनुको लागि यति ठुलो योगदान दिनुभएको छ, सायद स्याङ्जा गएपछि गरौँ कालिकामा पुगेन भने स्याङ्जा गएको महसुसै हुँदैन नेपाल घुमेको। त्यहाँ जाने हो भने साँच्चै स्याङ्जाका सबै ठाउँ देखिन्छ। र हामी यो वर्ष गरौँ कालिकामा गएका थियौँ। गरौँ कालिका निवासी हाम्रो गरौँ कालिकाको विकास र विस्तार गर्नुहुने डोलराज शर्मा र उहाँको जीवन सङ्गिनी सावित्री शर्मालाई धेरै धन्यवाद दिँदै तीर्था विकको श्रीमानको लागि हामीले हिजो देखाएका थियौँ, बाबु त्यस्तैलाई दिनुहोला सहयोग भनेर उहाँले भन्नुभएको थियो। उहाँलाई हार्दिक हार्दिक सम्मान गर्दछौँ।